दिन्छ। त्यो भएर अहिले सबै यो कटिङ गर्ने, यो प्रुनिङ भन्छौँ हामी, प्रुनिङ गर्ने अहिले अवस्थामा छौँ यो समयमा। र यसको खास गरी यो लगाउने सिस्टम चाहिँ खास गरी 10x8।
खास गरी यो कृषिमा आउनलाई त्यति डराउनु पर्ने केही पनि छैन, किनभने यो भनेको अरू बिजनेसभन्दा फरक छ। यसको उत्पादन भइसकेपछि बजारलाई समस्या भएन। जहाँसम्म रेटको कुरो छ त्यो त बजारले निर्धारण गर्छ उत्पादन अनुसार। उत्पादन धेरै भयो भने त मूल्य पनि गिरावट आउँछ, त्यस कारणले यसमा त्यो पर्छ। तर जे भए पनि हाम्रो नेपालले चाहे फलफुल बनाऊ चाहे अन्नबाली भनौँ, कुनै पनि कुरो त सबै बाहिरबाट आयात गरेरै धान्नु परेको छ। अनि हाम्रो तराई क्षेत्रमा भनेको अन्नको भण्डार पनि भनिन्छ। यहाँ चाहिँ विशेष फोकस चाहिँ तराई खेती के यो खेतीमै गर्नुपर्ने हो होला। ड्रागन खेतीमा लगानी बढी भयो, अलिकति गाह्रो भयो। आँप खेती गर्न सकिन्छ, लिची खेती गर्न सकिन्छ, अम्बा खेती गर्न सकिन्छ, होइन, धेरै अप्सनहरू छ। तर खालि के हो भने कृषि कर्ममा आउने रुचि चाहिँ हुनु पर्यो। अब म पनि पहिला जब गरिराखेकै हो, होइन, प्रोजेक्टतिर काम गर्थेँ, चित्त बुझेन। त्यसपछि मैले त्यो रिजाइन गरेरै म अनि त्यसपछि कोरोना पछि मैले यो सुरु गरेको हो। म पनि नयाँ नै हो, किसानको हिसाबले नयाँ किसानै हो। तर मैले के भने इन्ट्रेस्ट लाग्यो। अब हाम्रो यसमा विभिन्न प्राविधिक कुरोहरू अरू कुरोहरू गर्नलाई अब यो नयाँ खेती भएकोले किसानै प्राविधिक हो, गर्दै जाने सिक्दै जाने, पुराना किसान साथीहरूसँग सोध्दै जाने, यही क्रममा अगाडि बढिएका छौँ। यसको विज्ञहरू त खेती नभएपछि हुने कुरो पनि भएन। बिरुवाहरू यहाँ पहिला पहिला त यहाँ राम्रो उत्पादन बिरुवा पनि राम्रो पाइने थिएन, यो इन्डियाबाट लिएर आइयो। फेरि यो नेपालको सिस्टम अब जहाँसुकै होला प्लान्ट क्वारेन्टाइनको कुरो छ, त्यसले गर्दाखेरि बाहिरबाट बिरुवा ल्याउन धेरै समस्या छ। हाम्रो आफ्नो बिरुवा उत्पादन केही पनि छैन, कुनै पनि हर्टिकल्चर भन्नु केहीमा पनि छैन। अम्बाको खेती गर्नु पऱ्यो भने छैन, केरा खेती गर्नु पऱ्यो भने छैन, ड्रागन गर्नु पऱ्यो भने छैन। कमर्सियली भाइबल भेराइटी चाहियो नि त, त्यो छैन, ल्याउनुपर्छ इन्डियाबाट। हामी डिपेन्ड त इन्डियामा हुने हो। त प्लान्ट क्वारेन्टाइनको ठुलो समस्या छ, किसानले सिधै ल्याउनलाई धेरै गाह्रो छ। अब त्यो गभर्मेन्टले त्यसतर्फ खोइ ध्यान पनि दिएको जस्तो लाग्दैन, किनभने हरेक नाकामा दुई चार नाकामा कमसेकम प्लान्ट क्वारेन्टाइन त्यहीँ राखिदिएर तपाईँको आज बिरुवा आइपुग्यो आजै टेस्ट गरेर सर्टिफिकेट दिने व्यवस्था गऱ्यो भने प्लान्ट पनि टाइममा आउँछ, अनि प्लान्ट बिग्रिन्छ, मर्छ, त्यो केही पनि छैन व्यवस्था। अनि तपाईँको के गर्नुपर्छ, अनि एउटा एजेन्टलाई जिम्मा लगाइदिनुपर्छ। मैले पनि यो 7 दिनभित्र 7 दिनमा निकालेको बोर्डरबाट, कुहिन थालिसकेको थियो यो बिरुवा, लिगल वेबाट सकिएन। त्यसपछि एनी how बिरुवा निकालेर ल्याएर मैले यो सुरु गरेको हो। त्यो बेलामा किन नेपालमा किनिएन भन्दाखेरि नेपालमा आएका बिरुवाहरू राम्रो भेराइटीका थिएनन्। यो सी भेराइटी साइम रेड भनिन्छ, यो इन्डियामा पनि यो धेरै धेरै खेती गरिरहेको छन् अहिले, पहिलाको हटाएर। मैले यसको लागि 2 वर्ष कुरेको यो बिरुवाको लागि। अहिले धेरै ठाउँमा हाम्रो साथीहरूले अहिले धेरै ठाउँमा आयो यो पछि, होइन, र एकदम सन्तोषजनक छ यसको उत्पादन, साइज, टेस्ट सबै राम्रो छ हो। त्यस कारणले गर्दाखेरि अब हामीले गर्नुपर्ने चाहिँ कृषिमै हो लगानी गर्नुपर्ने। जब गरेर खासै केही छैन, जबको अवसर पनि छैन। कृषि भनेको यस्तो भयो कि अब यो एउटा ड्रागन फ्रुट पो महँगो भयो त, लगानी धेरै भयो त, अरू त्यतिको लगानी गर्नु पर्दैन नि त। कि आफ्नै जमिन नभए लिजमा लिएर पनि गर्न सकिन्छ, लिजको भाडा त कस्ट त यहाँ त धेरै त महँगो त पर्दैन हो। त्यस कारणले गर्दाखेरि हामी कृषिमै जोड गर्नुपर्ने हो। अब हाम्रो यो भनौँ न यही हाम्रो यो हरियो नगरपालिकामा कमर्सियली अब यही ड्रागन खेती गर्ने भने 2-3 जना छौँ, त्यसमा सबभन्दा बढी गर्ने मै हो यत्रो हो जिल्लामा। भने अब यो मान्छेहरूको अलिकति आफ्नो स्वजागरण पनि हुनु पर्यो। म अब चाहिँ नयाँ किसिमले।
नगरपालिका वडा नम्बर 6 मा रहेको यो कालिका ड्रागन फार्मबाट चाहिँ हामीले यहाँहरूलाई यो।